बाबु, तपाईँ पनि यही स्कुलबाट निस्किनुभयो, तपाईँ पनि यही स्कुलको मान्छे हो?
स्कुलकै भन्दा पनि हुन्छ, सञ्चालकमा छु। होइन, त्यस्तो के पर्यो?
यहाँ अहिले दुईजना निस्किए नि, एकजना बाबु एकजना महिला।
त्यो फूलकुमारी र सुशान्तको कुरा गर्नुभएको तपाईँले?
हो, तिनीहरू नै हो। तपाईँले राम्रो चिन्नुहुन्छ, तर तिनीहरू निराश भएर किन गएका?
जाडो लागिसक्यो, यस्तो लुगा लगाएर किन पठाएको भनेको। हामीसँग यस्तै कपडा छ, अरू त छैन भने भोलिदेखिबाट न्यानो कपडा लगाएर पठाउने भए पठाउनु, नत्र भने नपठाउनु भनेर प्रिन्सिपलले भन्नुभयो। त्यही भएर रिसाएर गइदिनु होला।
बाबु, हजुर अब यही स्कुलको हुनुहुँदो रहेछ। म एउटा कुरा के भन्छु भने, म तपाईँलाई यो पैसा दिन्छु, तिनीहरूलाई न्यानो लुगा किनिदिनुहोस् न। ल, मैले दिएको भनेर नभन्नुहोस् है।
भइहाल्छ नि। अनि हजुर र उसको नाता चाहिँ?
म सुशान्तको हजुरबुवा। ल बाबु, अहिले यो देख्यो भने उनीहरूले लिन मान्दैनन्। अहिले म लागेँ।
हुन्छ, हस्।
ए आयो, ल बस त्यहाँ बस।
अनि भान्जाले त के के भन्दैछन् त, के हो कुरो?
होइन के भन र फेरि बाबुले, एकछिन पखै, म यो साग राखेर आउँछु अनि बसेर कुरा गरौँला। ल भन त, के हो कुरो, के भनिस् बाबु मामालाई?
अनि ससुरा र तेरो भनाभन भो रे त, त्यही भन्दै थिए भान्जाले, के हो कुरो?
मैले के भन्नु र, माथि चौतारामा मामुको र बुवाको झगडा परेको त भनेको हो, मैले के भनेको?
होइन, यत्रो जेलसम्म हामी चाहिएको थिएन, अहिले बाबुलाई भेटेपछि बाबुको माया लागेर लिन आएका रे। अनि बाबुसँगै थियो, त्यहीबाट बाबुलाई तानेर ल्याएको, त्यही भन्यो होला बाबुले।
त्यत्रो हुँदा मलाई भन्नु पर्दैन, मलाई फोन गरे भए म आइहाल्थेँ नि।
खासै त्यस्तो केही त भएन, नातिलाई र मलाई घर हिँड अब भनेर फकाउँदै थिए, माफी पनि मागे। अनि नरमै स्वरमा बोलिरहेको थिएँ, तँलाई बोलाउनु पर्ने जस्तो लागेन, त्यही भएर नबोलाएको नि।
यत्रो वर्षसम्म मेरो बहिनी र भान्जालाई अन्धकारमा राखेर अहिले लाज पचाएर कसरी घर आइन् भनेको। मलाई बोलाएको भए म कुरा गर्थेँ नि तिनसँग।
मैले विगत बिर्सेको छुइनँ, म तपाईँसँग जाँदिनँ भनेर भन्दै आएको। फेरि थापाकाजीसँग मलाई भेट्न आउने भन्ने कुरा छ अरे घरमा, त्यतिखेर त पनि यहीँ हुनु नि।
त्यति बेला चाहिँ म कुरा गर्छु, बिचमा तैँले मलाई नरोक्नु नि। तेरो ससुरा होला, तर मेरो लागि त मेरो बहिनीलाई दुःख दिने मान्छे हो।
त पनि धेरै आवेगमा नआइज, जे जस्तो भए पनि त्यो मेरो घर हो, त्यही घरको सत्यतामा म बसेको छु अहिलेसम्म। ती मेरा ससुरा हुन्, मैले मान्नै पर्ने व्यक्ति हुन्।
मान्नलाई त मान्नुपर्ने जस्तो व्यवहार पनि हुनु पर्यो नि तिनको। ससुरा भन्न लायकका छन् त ती। तैँले माइतमा कहिले यस्तो दुःख गरेको थिइस्? अहिले यो पुसको जाडोमा मेरो भान्जाले कट्टु र भेस्ट मात्रै लाएर हिँड्दा कति मन रोयो मेरो।
मामु, अहिले भर्खर माया मलाई बजार लगेर यो लुगा किनिदिनु भएको नि, कति तातो हुँदो रहेछ।
ल भो आँसु नझार, मेरो भान्जालाई लुगा किन्दै त के भयो?
स्कुलमा पनि बाबुलाई न्यानो लुगा लाएर पठाउने भए पठाउनु, नत्र स्कुलै नपठाउनु भनेर भनेको थिएँ।
मसँग लुगा किन्ने पैसा पनि थिएन, धन्न तैँले किनिदिन्छस्, खुसी लाग्यो। जे भए पनि बाबु स्कुल जान पाउने भयो।
मामु, म यही लुगा ल्याएर स्कुल जाने हो र?
हो बाबु।
ल भो, टेन्सन नलि, अब भान्जालाई खानासाना खुवाउँ, स्कुल पठाइदिउँ, अनि यो जाडोमा तँलाई पनि म एकजोर लुगा किनिदिन्छु। म आएदेखि खालि यो एकजोर लुगामा मात्रै देखिरहेको छु तँलाई।
भयो, पर्दैन, भान्जालाई किनिदिइहालिस्, म त्यसैमा खुसी भएँ। अहिले किन अनावश्यक खर्च गर्ने, मेरो लाउने छँदैछ नि, पछि कुनै दिन किनौला न, तँसँग पनि पैसा छैन होला अहिले।
यत्रो वर्ष दुःख गरेर होला तैँले तेरो माइती गरिब छैन भन्ने कुरा बिर्सिसकिस् कि क्या हो तैँले? लाए ला, नलाए नला, एकजोर किनिदिन्छु, हिँड बजार।
ल ठिकै छ त त्यसो भए, बाबुको पनि स्कुल जाने बेला भयो, बाबुलाई पनि खाना खुवाउँछु, हामी पनि खाना खाउँ, अनि बाबुलाई स्कुल छोडिदिँदै हामी त्यो बजारसम्म जाउँला न त। अब किनिदिन्छस् नि भने त मैले के भन्नु र। ल म खाना पस्किँदै गर्छु, तिमीहरू पनि खाना खान आऊ है।
सन्जु, किन एक्लै बसेको?
चिसो चिसो भयो, त्यही भएर एकछिन घाममा बसेको नि। खासमा फूलकुमारीको घरसम्म हिँडेको, उसको पैसा पनि दिनु थियो।
तिमीलाई एउटा कुरा थाहा छ? त्यो फूलकुमारी त पल्लो गाउँको हरिचन्द्रको बुहारी रहेछ नि।
को हरिचन्द्र?
त्यो पल्लो गाउँमा चोक्कैमा घर छ नि ठुलो, त्यो त जिम्मेदार हो, जिम्मेदार। ऊ त मेरो साथी। फूलकुमारी त उसैको बुहारी पो रहेछ।
ए, चौकको ठुलो घर हुने, उसलाई त गाउँमा सबैले मान्छन्, उसको बुहारीले यत्रो दुख पाएको?
त्यो त उनीहरूको घरासी कुरो हो। फूलकुमारीले त दुःखै पाएको हो। अहिले त उसको दाइ पनि आएको छ, मिलाउला नि कुरा।
हरिचन्दको बुहारी हो भने त काममा बोलाउनु भएन, पैसा चाहे दिएर आउनु पर्यो।
ल म पनि तलसम्म जानु लागेको, तिमी पनि फूलकुमारी कहाँ जानु लागेको हो क्यारे, पुगेर आऊ, पछि भेटौँला।
हुन्छ हुन्छ। फूलकुमारी,
ए सन्जु दाई, आउनु न, यतै बसौँ। बस्नु दाई। अनि सन्जु दाई, के कति कामले आउनु भने?
अस्ति तिमीले काम गरेको पैसा बाँकी थियो नि, त्यही दिन आएको नि। ल,
पैसाको खाँचै परेको थियो, ठिक्क ल्याइदिनु भएछ, धन्यवाद दाई।
तिम्रो कामको पैसा बाँकी थियो, न तिमी काममा आयो न पैसा लिने आयो, त्यही भएर मैले ल्याइदिएको नि।
अहिले मेरो माइतबाट दाई पनि आउनुभएको छ, त्यही भएर काममा जान पाएकै छैन। म खाली भएपछि फेरि काममा आइहाल्छु नि, नरिसाउनु दाई।
अब तिमीले मेरोमा काम गर्न आउनु पर्दैन, हरिश्चन्द्रको बुहारी मेरोमा काम गर्न सुहाउँदैन। तिमी हरिश्चन्द्रको बुहारी रहेछौ होइन?
हरिश्चन्द्रको बुहारी भन्ने बित्तिकै मलाई यो गाउँका मान्छेले छुट्टै व्यवहार गर्न थाले। तर बाहिर जति नै इज्जत भए पनि के गर्नु, तिनले मलाई घरबाट दुर्व्यवहार गरेर निकालेकै हुन् क्यारे। तिनकै नामको कारणले गर्दाखेरि अब मैले यो गाउँमा काम गरेर खानै नपाउने भएँ कि क्या हो।
फूलकुमारी, के सोचिरहेको?
हरिश्चन्द्रकै बुहारी भएर के गर्नु सन्जु दाइ?
मेरो पेट मैले नै पाल्नुपर्छ, मेरो पेट पाल्न मैले नै काम गर्नुपर्छ।
तिमीलाई र सुशान्तलाई घर लाने भन्दैछन् रे त तिम्रो ससुराले।
घरबाट निक्लेर जा भन्दाखेरि चुप्प लागेर निक्लिने, घर फर्केर आइज भन्दा खुरुखुरु जाने, के म कठपुतली जस्तो हो र दाइ?
हरिशरणको बारेमा योसँग मैले किन नराम्रो कुरा गर्ने? ल ल, तिमीहरू ससुरा बुहारीको कुरा तिमी आफै जानु, म अहिले लाग्छु।
होइन दाइ, चिया खाएर जानु।
होइन होइन, मलाई ढिलो भयो है।
होइन, तिमीहरू छिनछिनमा कहाँ हराउँछौ हो? यसरी बेला बेलामा हराउन थालेपछि त मैले राजनीति कसरी गर्ने? ल भन त तिमीहरू आफै।
कहाँ हराउनु दादा, त्यही माथि देवीको मन्दिरतिर गएको थिएँ। यसो तपाईँले अब बोसै बनाइदिनु भयो, त्यही भएर यसो आशीर्वाद लिनु गएको नि।
यहाँ सुन, तिमीहरू दुईजना सन्जुकोमा गएर आइज, 2 लाख रुपियाँ पैसा, 10वटा ल्यापटप लिएर आउनु। अनि छ नि फर्निचर पनि छ भन्थ्यो, यसो काम लाग्ने छ भने त्यो पनि हेर, हाम्रो अफिसको लागि काम आउँछ। अनि सुन जङ्गे, त्यो 2 लाख रुपियाँमा 50,000 त राख, तँलाई र केटाहरूलाई खर्च हुन्छ, अनि बाँकी 1.5 लाख रुपियाँ मलाई ल्याएर दे।
हुन्छ दादा, अहिले गइहाल्यो।
हुन्छ, बेलुकासम्म जतिखेर गए पनि हुन्छ। अनि सुन, त्यहाँ सोफा सेट छ कि छैन हेर, यदि रेन्ज छ भने तल फर्निचरमा गएर हेरे पनि हुन्छ, त्यसलाई गएर भेट्नु, अनि झ्याप्ले दादाले पठाएको भन्नु न।
अनि दिन्छ त त्यसले दादा सोफा पैसा नदिकन?
अनि दादा सूर्यमुखी चाहिँ खोइ त तपाईँको गर्लफ्रेन्ड कहीँ देखा पर्दैन त।
मलाई चौथो बुढा बनाउँछु भन्दै थियो, मैले मानेन, गयो होला नि कतै खोज्न। धेरै बहिनी हो क्यारे, तँलाई थाहा होला नि।
ए दादा के बहिनी भन्नु त्यसलाई पनि, पहिला हिँडिरहने रहेछ। झन् गाउँमा तपाईँको राम्रो भन्दै हिँड्नु, प्रचार गर्दै हिँड्नु भनेको त्यहाँदेखि कहाँ हराइ हराइ नाकमुखै देखाएको छैन। अनि देशभरिका मान्छेलाई ज्वाइँ भन्दै हिँड्नु पऱ्यो भने मैले साला चाहिँ कसलाई बनाउने नि? फेरि यो खपेको नि बिहे हुन बाँकी छ।
है। ल तिमीहरू पनि जाऊ अब सन्जुकोमा, फेरि कता बाहिर गइराख्ला, जाऊ।
ए हुन्छ हुन्छ दादा, ल हामी सन्जुकोमा चाहिँ गएर त्यहाँ फर्निचरमा नि जान्छौँ, अनि तपाईँलाई भरे भेटौँला है।
ल।
हिँड खपे।
होइन थापाकाजी दाई, लखर लखर कता जानु लाग्नु भयो?
होइन के लखर लखर हो, तिमी जस्तो गाउँडुल्ला हो र म?
ए थापाकाजी दाई, रिसाइहाल्नु पर्थ्यो, त्यति भन्दैमा रिसाइहाल्नु पर्ने? मैले त मजाक पो गरेको त दाई।
यस्तो स्ट्याटस भएको मान्छेलाई लखर लखर भनेपछि रिस उठ्दैन त?
ल ल, यति सानो कुराले तपाईँलाई चित्त दुख्छ भने अबदेखि नभनौँला। ए अनि छ नि थापाकाजी दाई, अब आउने चुनावमा म पनि लड्दैछु थापाकाजी दाई, तपाईँले साथ दिनुपर्छ नि। किन हाँस्नु भयो थापाकाजी दाई?
तिमी चुनाव लड्ने, कसले दिन्छ भोट तिमीलाई?
अहिलेसम्म एउटा भोट कमाएको छ?
चुनाव जित्ने भनेको हामी जस्तालाई हो। अहिलेसम्म इमान्दार मान्छे कसले चुनाव जितेको छ र थापाकाजी दाइ? मलाई देखाइदिन सक्नुहुन्छ अहिलेसम्म एकजना इमान्दार मान्छेले चुनाव जितेको?
त्यो त छैन। तिमीलाई चाहिँ कसले भोट हाल्छ नि?
सकेसम्म राजनीति खुरापाती गरेर जित्ने हो, सकेन भने जातिटो अगाडि ल्याउने हो।
यो कुरा चाहिँ तिमीले ठिकै गर्यौ। जातिको कुरा गर्यौ भने तिमीले जित्न पनि सक्छौ।
अब राजनीति नै गर्नु परेपछि एउटा अफिस त चाहियो थापाकाजी दाइ। अब अफिसमा सोफा हाल्नलाई सोफाको जिम्मा चाहिँ तपाईँले नै लिनु पर्ला।
हुन्छ, मेरो घरमा एक्स्ट्रा दुई तिनवटा छ, लिएर जाऊ न।
भरे जङ्गीहरूलाई पठाइदिन्छु, सोफा दिएर पठाउनु। यदि काम नलाग्ने रहेछ भने पैसा भए पनि दिएर पठाउनु।
मेरोमा सोफाहरू नयाँ नै छ, भरे जङ्गीहरूलाई पठाइदिनु। अहिले म जान्छु।
हजुर त आउनुभयो चिने जस्तै गरेर, तर हजुरलाई त मैले चिन्न सकिनँ। कहाँदेखि? हजुर त आउनुभयो चिने जस्तै गरेर, तर हजुरलाई मैले चिन्न सकिनँ नि।
हेर्नु न, म साह्रै पीडामा छु। म धेरै भौतारिसकेँ। मेरो श्रीमान हराउनु भएको पनि 3-4 वर्ष भइसक्यो। कहीँ कतै भेटिँदैन,
कहाँ हो नि तपाईँको घर?
कहीँ कतै भेटिँदैन।
कहाँ हो नि तपाईँको घर?
त्यही माथिल्लो गाउँ।
ए, पल्लो गाउँबाट आउनुभएको? हजुर के थरी नि?
खड्का हो,
ए, श्रीमानको नाम चाहिँ के हो नि तपाईँको?
शिरहरी खड्का।
ए, श्रीहरि? उहाँ त बिरामी हुनुहुन्थ्यो होइन र?
बिरामी हुनुहुन्थ्यो, उपचार पनि गराएँ, ठिक पनि हुँदै हुनुहुन्थ्यो, तर एक्कासी हराउनु भयो।
ए, के को बिरामी हुनुहुन्थ्यो? डिप्रेसन थियो हो?
निको भइसक्नु भएको थियो, तर एक्कासी हराउनु भयो। 3-4 वर्ष भइसक्यो हराउनु भएको। म खोज्दा खोज्दा थाकिसकेँ।
यसरी हरेस नखानुहोस्, तपाईँको मायाले गर्दा पनि उहाँ एक दिन अवश्य भेटिनुहुन्छ।
खै कसरी भेटिन्छ भन्नु, न कसैले देखेको छ भन्छन्, न कसैले चिनेको छ भन्नुहुन्छ।
तपाईँ भोलि एकपटक यहाँ आउनु, मेरो छोरो दिपेशले प्रहरीलाई पनि चिनेको छ, उसले भनिदिन्छ, न कतै पत्ता लागि पो हाल्नुहुन्छ कि।
हस् त है दिजु, जान्छु।
दादा 2 लाख रुपियाँ त आयो, फेरि दादाले 50,000 हामीलाई राख, फेरि 1.5 लाख रुपियाँ आफै लिएर जाने रे। यो त अन्याय भएन र दादा?
नकरामुला, दादाले जे गर्दैछ राम्रै हाम्रै लागि गर्दैछ नि, त्यसमाथि मलाई बोस बनाइदिएछ।
दाइ मलाई अस्ति हान्ने फुलकुमारीको दाइ त्यही हो।
त्यही हो र, यतै हेर्दैछ त, त्यता नहेरे, फेरि यता होला।
हो,
साँच्चै हो नि, कन्फर्म त्यही हो।
त्यही हो दादा।
मान्छे हेर्दा त पुलिस जस्तै जस्तै छ, कतै त्यसले मलाई पनि चिनेन। यता बस्नु ठिक छैन, हिँड्छौँ, आइज।
भाइ नमस्ते, तपाईँ यही गाउँको हो?
नमस्ते हजुर, के थियो होला?
तपाईँले यो मान्छेलाई देख्नु भएको छ?
यही गाउँको हो र उहाँ?
यो गाउँको त होइन, माथिल्लो गाउँको हो। उहाँ मेरो श्रीमान हो। हराएको धेरै वर्ष भयो। म खोज्दै खोज्दै हिँडिरहेको छु।
दिदी, म पनि यो गाउँको नयाँ मान्छे, मलाई पनि यो गाउँको बारेमा त्यति राम्रो थाहा छैन। त्यही पनि मैले यो अनुहार गरेको मान्छे कतै पनि देखेको छुइनँ। अनि दिदी, हजुरले प्रहरीमा उजुरी दिनुभयो त?
गरेको भाइ, प्रहरीले अहिलेसम्म पत्ता लगाउन सकेको छैन।
ए, कुन ठाउँमा उजुरी दिनुभएको हो र हजुरले?
त्यहीँ तल लावने प्रहरी चौकीमा भाइ।
ए, त्यहीँ तल दिनुभएको हो? के रहेछ, म फोन गरेर बुझिदिन्छु नि त है। हेलो, को साहब बोल्नुभएको? अँ, त्यहाँ एउटा मान्छे हराएको केस रहेछ नि, त्यो के हुँदैछ, कस्तो हुँदैछ, हेरिदिनु भइरहेछ? अँ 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 अँ, त्यो केस जटिल रहेछ, पीडितले यहाँ मलाई धेरै गुनासो गरिरहनु भएको छ। पीडितलाई म भोलि उतैतिर पठाइदिन्छु, त्यो के रहेछ राम्रोसँग हेरिदिनुहोस् न है। हस् त, ओके ओके। उहाँ हजुरकै केसको बारेमा छलफल भइराखेको रहेछ, हजुर एकचोटि तुरन्त अहिले गएर बुझ्नुहोस् न है।
हस् त भाइ, धन्यवाद।
हस्।